र आज हाम्रो साप्ताहिक साफसफाइ भइरहेको छ है। स्मल फुड कार्ट एसोसिएसनको हाम्रो यहाँ बहिनीहरूले साफसफाइ गरिरहेको छ है। र आज शनिबारको दिन अहिले फिलहाल यो ग्राउन्ड चाहिँ बढारिसकेको छ है हाम्रो दिदीबहिनीहरूले। अनि आज मौसम पनि एकदमै राम्रो भइरहेको छ है, त्यस्तो गरम पनि छैन, जाडो पनि छैन, एकदमै ठिकैको मौसम भइरहेको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यहाँ हाम्रो दिदीबहिनीहरूले बढालेर एक जग्गा थुपारेर है उठाउनेले आफ्नो आफ्नो उठाउँदैछ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर यसरी मैला चाहिँ यति साह्रो थुप्रेको छ यहाँनिर है। र हामी बारम्बार रिक्वेस्ट गर्छौँ है भिडियो मार्फत यसरी मैला नफ्याँकिदिनु भनेर है। तर पनि अब कतिपय टुरिस्टहरूले, कति हाम्रै पनिहरू अब कति लोकलहरू पनि हुनुहुन्छ है। र यसरी चाहिँ अलिकति नफ्याँकेकै राम्रो है। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ small food cart association clean Mirik green मिरिकको आज साप्ताहिक साफसफाइ भइरहेको छ है। र हप्तामा 2 दिन साफसफाइ गर्ने क्रममा है हाम्रो दिदीबहिनीहरू यसरी साफसफाइ गर्दा हप्तामा 2 दिन गरेको लगभग 2 वर्ष हुन लागेको छ है। तर पनि small food cart association clean Mirik green मिरिकको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मिलेर यसरी टुरिस्ट प्लेस जति पनि वरिपरि यो झिलको वरिपरि छ है, यहाँनिर वरिपरि साफसफाइ गर्ने गर्छ र हामीले प्रत्येक हप्ता तपाईँहरूलाई देखाइरहेका छौँ है। यहाँनिर स्मल फुड कार्ट एसोसिएसनकै हाम्रो बहिनीहरू पनि यहाँनिर बढार्दैछ। अहिले चाहिँ यहाँ हाम्रो दिदीबहिनीहरू बोट स्ट्यान्डको जुन चाहिँ अगाडि ग्राउन्ड छ है, स्टेजको अगाडि साफसफाइ सकेर चाहिँ अहिले हाम्रो टिम यहाँनिर केटीहरू चाहिँ है ब्रिजमा साफसफाइ गर्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हाम्रो दाजुभाइहरू चाहिँ आज यहाँनिर जति पनि अलिअलि पुरानो फाँडिएको यो उसमा काँडाहरू पलाएकोले गर्दाखेरि चाहिँ उहाँहरू आज यहाँनिर हुनुहुन्छ है। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो स्मल फुड कार्ट एसोसिएसनको दाजुभाइहरूले चाहिँ आज यो अलिअलि काँडाहरू उम्रिएको ठाउँमा चाहिँ उहाँहरूले यसरी फाँडफुँड गरेर है जति पनि झिलभित्र पस्छ त्यसलाई फेरि निकालेर बाहिर सुकाउने काम गरिरहेको छ है। अनि तपाईँहरूलाई देखाउँदैछु म यहाँनिर। यो चाहिँ हामी अहिले फिलहाल यो पम्प हाउसको मुनिपट्टि हामी छौँ है। अनि यहाँनिर यसरी अब यो जग्गामा त पहिला एकदमै बेसी झोडी थियो है, काँडाको झोडी थियो र एकदमै उहाँहरूले यसरी फाँडफुँड गरेर चाहिँ अहिले क्लियर भएको छ। र पनि अलिअलि काँडाहरू फेरि आएकोले गर्दाखेरि चाहिँ उहाँहरूले यसरी फाँडफुँड गर्नुहुँदैछ है, तपाईँले देख्न सक्नुहुन्छ। अनि हप्तामा 2 दिन सोमबार अनि शनिबारको दिन चाहिँ हाम्रो small food cart association clean Mirik green मिरिकले यसरी काम गर्ने गर्छ है। र हामीले तपाईँहरूलाई प्रत्येक हप्ता देखाइ नै रहेको छौँ है, प्रत्यक्ष देखाइरहेको छौँ। र स्पेसली थ्याङ्क्सफुल हामी सम्पूर्ण टुरिज्म डिपार्टमेन्ट अनि हाम्रो municipality chairman mister LB sir अनि हाम्रो मिलेश सर है, ध्रुव बमजन सर, उहाँहरूलाई पनि हामी thanks भन्न चाहन्छौँ। किनभनेदेखि उहाँहरूले पनि हामीलाई धेरै नै सपोर्ट गरिराख्नु भएको छ र उहाँहरूकै सपोर्ट अनि अथोरिटीले गर्दाखेरि नै हामीले अहिले यो काम पाइरहेको गरिरहेको छौँ है। र हामीले यो कुनै एउटा आफ्नो मतलबमा या कुनै पनि हामीले पैसामा काम गरेको छैन है, होइन। यो चाहिँ हामीले एउटा टुरिस्ट आउने ठाउँ, मेन मेन पोइन्ट है, एकदमै झोडी जङ्गल, एकदमै मैला, एकदमै प्लास्टिकहरू भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो स्मल फुडकार्ट एसोसिएसनले लगातार साफसफाइ गरेको 2 वर्ष हुन लागिसकेको छ है। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, स्मल फुडकार्ट एसोसिएसनको सम्पूर्ण दाजुभाइहरू यहाँनिर हुनुहुन्छ र मैले तपाईँहरूलाई दिदीबहिनीहरूको काम पनि देखाएँ है। अनि अब यहाँ हामीसँग हुनुहुन्छ मिस्टर एटी सर है। उहाँ हुनुहुन्छ टुरिज्म डिपार्टमेन्टका कार्यरत, साथै स्मल फुडकार्ट एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ उहाँ है। अनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम नमस्कार सर, अनि आजको यो साफसफाइबारे के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्कार। अब हाम्रो स्मल फुडकार्ट एसोसिएसन त है अब कन्टिन्यूै छ सोमबार र शनिबार है। र एउटा कुरो चाहिँ राम्रो लाग्यो, राम्रो एउटा कुरो चाहिँ के लाग्यो भन्दा हाम्रो हर्स राइडर भाइहरूले अहिले घोडा साह्रै झिलमा राखेको छैन र यताबाट नै घोडाहरू अहिले भाइहरूले कुदाउने गर्दैछ र रेट पनि त्यहाँनिर राखिदिएको छ र त्यहाँनिर सबैजना त्यहीँनिर बस्यो भने टर्न वाइज गऱ्यो भनेदेखि चाहिँ अझै राम्रो हुन्छ भाइहरूको है। र भाइहरूलाई पनि हामी स्मल फुडकार्ट एसोसिएसनको तर्फबाट अनि म खुदै टुरिज्म डिपार्टमेन्टको है एक कर्मचारी अनि यहाँको जति पनि अब यहाँ सरहरूले मलाई लेखेर दिनुभएको छ त्यसको पनि म है देखभाल गर्छु। र भाइहरूले यो गरेको चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किन भन्दाखेरि तै छडा मै छड हुँदैन, गार्डनमा ल्याउनु पनि हुँदैन, कुनै एक्सिडेन्टहरू हुनसक्छ, त्यो टुरिस्ट प्लेस हो। किन भन्दाखेरि त्यहाँको जति घोडाहरू ल्यायो भने त्यो भुत्लाहरू उडेर खानामा पनि पस्छ।
र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, स्मल फुडकार्ट एसोसिएसनको सम्पूर्ण दाजुभाइहरू यहाँनिर हुनुहुन्छ र मैले तपाईँहरूलाई दिदीबहिनीहरूको काम पनि देखाएँ है। अनि अब यहाँ हामीसँग हुनुहुन्छ मिस्टर एटी सर है। उहाँ हुनुहुन्छ टुरिज्म डिपार्टमेन्टका कार्यरत, साथै स्मल फुडकार्ट एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ उहाँ है। अनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम नमस्कार सर, अनि आजको यो साफसफाइबारे के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्कार। अब हाम्रो स्मल फुडकार्ट एसोसिएसन त है अब कन्टिन्यूै छ सोमबार र शनिबार है। र एउटा कुरो चाहिँ राम्रो लाग्यो, राम्रो एउटा कुरो चाहिँ के लाग्यो भन्दा हाम्रो हर्स राइडर भाइहरूले अहिले घोडा साह्रै झिलमा राखेको छैन र यताबाट नै घोडाहरू अहिले भाइहरूले कुदाउने गर्दैछ र रेट पनि त्यहाँनिर राखिदिएको छ र त्यहाँनिर सबैजना त्यहीँनिर बस्यो भने टर्न वाइज गऱ्यो भनेदेखि चाहिँ अझै राम्रो हुन्छ भाइहरूको है। र भाइहरूलाई पनि हामी स्मल फुडकार्ट एसोसिएसनको तर्फबाट अनि म खुदै टुरिज्म डिपार्टमेन्टको है एक कर्मचारी अनि यहाँको जति पनि अब यहाँ सरहरूले मलाई लेखेर दिनुभएको छ त्यसको पनि म है देखभाल गर्छु। र भाइहरूले यो गरेको चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किन भन्दाखेरि तै छडा मै छड हुँदैन, गार्डनमा ल्याउनु पनि हुँदैन, कुनै एक्सिडेन्टहरू हुनसक्छ, त्यो टुरिस्ट प्लेस हो। किन भन्दाखेरि त्यहाँको जति घोडाहरू ल्यायो भने त्यो भुत्लाहरू उडेर खानामा पनि पस्ने सम्भव हुँदो रहेछ। र हामीले धेरै याद गऱ्यौँ। अहिले हाम्रो हर्स राइडर भाइहरूले पनि धेरै बुझेको छ, बुझ्नु पनि पर्छ, किनभने यो हाम्रो लागि मात्रै होइन उहाँहरूको लागि पनि हो यो है। त्यसले गर्दामा म यही नै म भन्नु चाहन्छु कि किन भन्दाखेरि हाम्रो स्मल फुडकार्ट एसोसिएसनले 2 वर्ष समथिङ हुन आँट्यो काम गरेको है। र पहिलाको दृश्य कस्तो थियो अहिले कस्तो छ त्यो त सबैले देखेको छ। यो आज जति पनि हामीले फाँड्दै गएको चाहिँ यहाँनिर योभन्दा 2 महिना अगाडि फाँडिसकेको थियौँ र काँडा फेरि पनि पलाएछ, फेरि पनि झ्यार उम्रेछ है। अब बर्खा लाग्दै जान्छ, यतिकै छोडिदियो भने झन् ठुलो झन् ठुलो हुँदै जान्छ। र आज हामीले यसरी हाम्रो चेलीबेटीले पर ब्रिजदेखि लिएर त्यो सम्पूर्ण वरिपरि साफसफाइ गर्दैछ। र म यो एउटा रिक्वेस्ट पनि के गर्न चाहन्छु भन्दा है जति पनि अहिले घरहरू बनिँदैछ, घरहरू बनाउनेले जस्तो अब साइडमा तपाईँको ढुङ्गा गिटी बलुवाहरू पुरा राखिदिएको छ, खासमा त्यो राख्नु हुँदैन। हामीले 350वटा इन्जिलिया रोपेको थियौँ, अहिलेसम्म एउटा पनि छैन है। किन भन्दाखेरि त्यो घर बनाउनले गर्दामा उनीहरूले गिटी बलुवा ढुङ्गाहरू सबै लिएर फ्याँकिदिएको छ। किन भन्दाखेरि अब हामी त कति बसौँ होला र हाम्रो दोकानेहरू पनि बिचराहरू कति बस्छ होला र, कोही 5 वर्ष कोही 6 वर्ष बस्छ होला है। म पनि धेरै बस्दिनँ। त्यसले गर्दामा जति बेलासम्म हामी बसेको छौँ त्यति बेलासम्म मिरिकलाई हामी राम्रो गरौँ भन्ने मेरो सोच विचार छ।
स्मल फुडकार्ट एसोसिएसनको पनि त्यही छ, सङ्घ संस्थाको पनि त्यही छ। तर जति पनि घर बनाउँदैछ अहिले लापरवाही गरेको छ, यो चाहिँ डिपार्टमेन्टले जान्नुपर्छ, पुलिस प्रशासनले पनि यो चाहिँ जानेको हुनुपर्छ। अनि साथसाथै म्युनिसिपालिटी चेयरम्यान साहब पनि हुनुहुन्छ, एक्जिक्युटिभ इन्जिनियरहरू सबै छ, उहाँहरूले पनि यो चाहिँ हेर्नुपर्छ मलाई जस्तो लाग्छ। र उहाँहरूले पनि अलिकति कडा कानुन लगाइदियो भनेदेखि सायद त्यसो गर्दैन होला। अनि सबैभन्दा पहिला चाहिँ हाम्रो यहाँ जो घर बनाएर बसेको छ, जो रेसिडेन्ट छ, उहाँहरूले अझै सुरक्षितसँगले राख्नुपर्ने हो। दोकानदारी उहाँहरूको चल्छ, घर यहीँ छ, पर्मानेन्टली उहाँहरू, हामीहरू चाहिँ होइन। र जसले होटेल खोलेको छ त्यो होटेल पनि उहाँहरूको पर्मानेन्ट हो, उहाँहरू गइसकिसके पनि उहाँको नाता गोताले गरेर खाने चिज हो त्यो। तर आफ्नो घर बनाएर होटेल बनाएर होटेललाई मात्रै चटक्कै राखेर झिललाई चाहिँ फोहोर मैला गरेर के अरे यहाँनिर लगाएको बरबिजनमाथि ढुङ्गा गिटी इँटाहरू सबै फ्याँकिदियो भनेदेखि त्यो स्वभाव राम्रो हुँदैन। र हामीले भन्दा बेसी चाहिँ उहाँहरूले नै संरक्षण गरेर राख्नुपर्ने हो जस्तो मलाई लाग्छ। योपालि पनि हामी स्मल फुडकार्ट एसोसिएसनले सबैजना मिलेर हामी क्रिसमस ट्री लिएर अब कमसेकम 4 फुट 5 फुटको क्रिसमस ट्री लिएर हामी योपालि चाहिँ बर्खामा चाहिँ फेरि एकचोटि लाउनेवाला छौँ। र त्यति गर्दा गर्दै पनि उहाँहरूले जिम्मेवारी लिँदैन भनेदेखि हामी पनि केही पनि गर्नु सक्नेवाला छौँन। र हामीलाई अहिले तपाईँको भन्नुहुन्छ भनेदेखि होटेल पार्ट गर्नेहरूको धेरैजना मान्छेले हामीलाई कोअपरेट गरेको छैन। धेरै धेरै नभए पनि थोरै मान्छेले, जस्तो अम्लामा गन्ध आउँछ, हाम्रो प्रधान होमी होटेल, अनि के अरे यो हाम्रो के अरे बालकुमार दाजुको छोरा के मोरा, उहाँ नाम के हो मलाई थाहा भएन अहिले, उहाँले दिनुभयो हामीलाई होइन। र हामीलाई बजारतिरबाट बरु दिनुभयो, यताउताको मान्छेहरू कसैले पनि हामीलाई सहयोग गरेको छैन। हाम्रो आरके भाइले पनि सहयोग गर्नुभयो हामीलाई एकदमै है। यहाँ हाम्रो तपाईँको होमस्टेले पनि हामीलाई सहयोग गर्नुभयो, किनकि उहाँहरूलाई मिरिक राम्रो होस् भनेर उहाँहरूलाई हामीले दिएको। हाम्रो पनि खर्च छ नि त, हाम्रो ग्लोभ्स चाहिन्छ, हामीलाई हँसिया चाहिन्छ, हामीलाई तपाईँको के अरे अब हामी अहिले 10 रुपियाँ उठाएर हामी आफ्नो पैसाले हामी बिहान चिया पानी गर्छौँ। यो सकिसकेपछि हामीलाई देऊ भनेको होइन, तर हामीलाई नदिए पनि कमसेकम हामीले रोपेको चिजलाई त ए बाबा संरक्षण चाहिँ गरिदेऊ न भनेको मात्रै हो हामीले। र यति भन्दै आजको है सानो वक्तव्य म यहीँनिर समाप्त गर्दछु है। धन्यवाद, thank you.
धन्यवाद सरलाई है। र सरले अहिले जति पनि यो कुराहरू भन्नुभयो है, हामीले स्मल फुडकार्ट एसोसिएसन र प्रत्येक सङ्घ संस्था मात्रै मिलेर मात्रै यो झिललाई संरक्षण गर्नुपर्छ भन्ने एउटा उयो छैन। यसमा प्रत्येक होल पुरै मिरिकको होटेल्सहरू लिएर है, दोकानहरू जति पनि छ उहाँहरूले पनि सपोर्ट गर्नुभयो भने अझै राम्रो हुन्छ है। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आज हाम्रो small food cart association clean Mirik green मिरिकको है साप्ताहिक साफसफाइ भइरहेको छ आज शनिबारको दिन। र यति भन्दै आजको यो भिडियोमा म हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि नमस्कार भन्न चाहन्छु। Thank you.